नमस्कार। महाभारतको कथाशृङ्खलाअन्तर्गत आज आठौँ कथा वाचन गर्न गइरहेको छु। महाभारतमा सत्यवादी धर्मपुत्रका रूपमा चिनिएका युधिष्ठिरले के झुट पनि बोलेका थिए? यसै प्रश्नको उत्तर आजको कथामा खोजिनेछ। महाभारत युद्धमा कौरवतर्फका सेनापति भीष्म सरशय्यामा पुगेपछि सेनापतिको भूमिका आचार्य द्रोणले निभाएका थिए। द्रोण सेनापति बनेदेखि उनको मृत्युपछिका 202 अध्यायसम्ममा द्रोण पर्व विस्तारित छ। यस पर्वका 184औं अध्यायदेखि 192औं अध्यायसम्ममा द्रोणवधको कारण र तरिकाका बारेमा चर्चा गरिएको छ। द्रोणले सेनापतिको भूमिका लिएपछि पाण्डव पक्षतर्फ ठूलो क्षति पुर्याएका थिए। उनीसँग सिधै युद्ध गर्ने सामर्थ्य पाण्डव पक्षसँग थिएन। युद्ध गर्न सक्ने अर्जुन पनि गुरुवध पाप हो भनेर उनीसँग युद्ध नगरी बसेका थिए, जसका कारण पाण्डव पक्षतर्फ अकल्पनीय क्षति पुगेको थियो। त्यस्तो अवस्था देखेर कृष्णले अर्जुन तथा अन्य पाण्डवहरूसँग भने, हे पार्थ, जहिलेसम्म द्रोणाचार्यका हातमा धनुष हुन्छ त्यतिन्जेल यिनलाई जित्न इन्द्र समेतका सम्पूर्ण देवताले पनि सक्दैनन्। त्यसैले हे पाण्डव हो, गुरुको वध गर्नु उचित होइन भन्ने धर्मभाव छाडेर उनीमाथि विजय पाउन कुनै यत्न गर, ताकि ढिलो भएर द्रोणले तिमीहरूको वध गरिन सकुन्। मलाई के विश्वास छ भने द्रोणका पुत्र अश्वत्थामा मारिएपछि उनी युद्ध गर्न सक्ने छैनन्। त्यसैले कोही गएर उनी कहाँ युद्धमा अश्वत्थामा मारिए भन्ने खबर पुर्याउनु पर्यो। कृष्णको प्रस्ताव अर्जुनलाई त्यति उचित लागेन। युधिष्ठिर बाहेक अरू तीनजनाले उनको प्रस्ताव मन पराए। कर गरेपछि युधिष्ठिर पनि कृष्णको प्रस्तावमा मन्जुर भए। भीमसेनले तत्कालै आफ्नो सेनाको अश्वत्थामा नाम गरेको विशाल हात्तीलाई गदाले कम्पट फोरेर मारिदिए र द्रोणका अगाडि गएर चर्को चर्को स्वरमा भने, अश्वत्थामा मारियो, अश्वत्थामा मारियो। एक समय त द्रोणाचार्य भावविह्वल बने, शोकाकुल बने, तर तत्कालै उनले आफ्नो छोराको पुरुषार्थ सम्झे, आफ्नो छोराको पराक्रम सम्झे र यति सजिलै आफ्नो छोरा मर्न सक्दैन भन्ने उनलाई विश्वास पनि भयो र यो सायद भीमसेनले भनेको झुट पनि त हुन सक्छ भन्ने ठानेर उनी आफू सम्हालिए र पुनः युद्धमा सहभागी भए। अघिभन्दा पनि अझ तेज बनेर उनले पाण्डव पक्षको सर्वनाशतर्फ तल्लीन रहे। त्यस्तो देखेर महर्षि समूह अग्निदेवलाई अगाडि लगाई उनका सामु आए र ब्राह्मणले यसरी युद्ध गर्नु उचित नभएकाले तत्काल अस्त्र त्याग्न उनीसँग अनुरोध पनि गरे। भीमका कुरा, ऋषिहरूका अनुरोध र उनलाई मार्न यज्ञाग्निबाट जन्मिएको धृष्टद्युम्नलाई अगाडि देखेपछि द्रोणाचार्य खिन्न पनि भए र साँच्चै आफ्नो छोरा मरेको हो कि होइन उनलाई थाहा पाउन पनि मन लाग्यो र त्यसको सत्य केवल युधिष्ठिरले मात्र भन्न सक्छन् भन्ने उनलाई विश्वास थियो र उनले युधिष्ठिरसँग मारिएको हो होइन भन्ने बारेमा प्रश्न गरे। युधिष्ठिर सत्यवादी भनेर चिनिएका थिए। उनले कहिल्यै झुटो बोलेका थिएनन् र उनले झुटो बोल्दैनन् भन्ने सबैलाई विश्वास थियो। त्यस कारणले नै द्रोणले खास कुरा युधिष्ठिरबाटै आउँछ भन्ने ठानेर उनीसँग प्रश्न गरे। द्रोणको प्रश्न सुनेपछि सत्य बोले भने बित्यास पर्छ भन्ने बुझेका कृष्णले युधिष्ठिरलाई फकाउन थाले, भने अब द्रोणाचार्यले आधा दिन मात्र युद्ध गरिरहे भने हजुरका सेनाको सर्वनाश हुनेछ। अत द्रोणबाट हामीलाई बचाउनुहोस्। कसैको प्राण रक्षार्थ झुट बोलेमा वक्तालाई त्यसको पाप लाग्ने छैन। त्यही बीचमा भीम आफूले अश्वत्थामा नाम गरेको हात्ती मारेको कुरा पनि युधिष्ठिर समक्ष राखे। उनले पनि कृष्णको कुरा मान्न दाईलाई आग्रह गरे। कृष्ण र भीमको कुरा सुनेर युधिष्ठिर झुटो बोल्न तत्पर भए। एकातिर उनलाई डर पनि लागिरहेको थियो, कतै झुटो बोलिसकेपछि मेरो अहिलेसम्मको यो जुन प्रतिष्ठा छ त्यो खलबलिने हो कि भन्ने डर पनि थियो भने अर्कातर्फ उनमा खास कुरा के थियो भन्दा विजयको आसक्ति थियो, विजयको लोभ थियो, जसका कारणले उनले चाहिँ नि ठुलो स्वरमा भने अश्वत्थामा मारियो, अनि सानो स्वरले भने हात्ती मारिएको त हो। उनलाई प्रश्न के थाहा थियो भने मेरो कर्म वा वाणी झुट नै हो, भलै हात्ती मारिएको त पक्का हो भनेर उनी बस्न खोजेका थिए।
तर उनको त्यो अभिव्यक्तिले द्राेणाचार्य शोकमा परेका थिए। द्राेणाचार्यले केही समय युद्ध गरे पनि पछि त्यही शोक तथा भीमका अपमानजनक शब्दका कारण उनले रथका पछाडि समाधि लिए र त्यसै क्षणमा धृष्टद्युम्नले उनलाई तरबारले काटेर मारिदिए। यस कथाबाट हामीले के बुझ्न सक्छौँ भने विजयको लालसामा वा विजयको लोभमा परेर आजीवन सत्यवादी भनी चिनिएका युधिष्ठिर समेत झुट बोल्न सक्दा रहेछ। त्यसकारणले लोभ वा आसक्ति मान्छेको चरित्र नष्ट गर्ने सबभन्दा महत्त्वपूर्ण कारण हो वा तत्त्व हो भन्ने कुरा हामीले बुझ्दै लोभको त्याग गर्न सक्यौँ भने हामी सच्चरित्रवान बनेर रहन सक्छौँ भन्ने सन्देश यस कथाले हामीलाई दिएको छ। आजलाई यति नै। आउँदो श्रृङ्खलामा अर्को कथा लिएर प्रस्तुत हुनेछु। जय होस्।